नमस्कार, म अर्जुन गेवाली। नेपालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र राजा ज्ञानेन्द्र शाहबीच चिकन नेक एरियामा भेटघाट भएको चर्चा परिचर्चा चलिरहेकै समयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ र यो राजा ज्ञानेन्द्र शाह र नरेन्द्र मोदी बीचको यो भेटघाट विशेष गरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणपछि भएको छ र सम्भवतः यो दक्षिण एसियाको अस्थिर राजनीतिको विषयलाई पनि लिएर भएको छ। यो भेटघाट राजा ज्ञानेन्द्र शाह र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको भेटघाट भारतीय गुप्तचर संस्था रको हेडक्वार्टरमा बसेर भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध भनेर गरिने प्रचण्ड बाबुरामको जस्तो भेटघाट पनि होइन। न त यो पूर्व प्रधानमन्त्री केपी ओलीले भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई बालुवाटारमा भित्राएर गरेको वार्तालाप जस्तो हो। यो एउटा राजनीतिक वार्तालाप हो र त्यो स्वाभाविक हो। यसलाई त्यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। यसै बीचमा भ्लादिमिर पुटिनले पछिल्लो सम्बोधन निकै मार्मिक छ र उहाँले जसरी भारत भ्रमणमा आएर पश्चिमा र विशेष गरी अमेरिकाको भण्डाफोर दिल्लीबाट गर्नुभयो र त्यसपछि दक्षिण एसियामा को राजनीतिमै नयाँ तरङ्ग आएको छ। पश्चिमाहरू त्यो किसिमले आफ्नो अस्तित्व रक्षाको लागि क्रियाशील छन् भने भारत पुटिनको भ्रमणपछि दक्षिण एसियाको पश्चिमा प्रस्त राजनीति पुनर्विचार गर्ने बाध्यात्मक अवस्थामा छ। हुन त भारत 2046 सालको नाकाबन्दीदेखि 58 जेठ 19को दरबार हत्याकाण्डसम्म विशेष त मोदीकै उत्तराधिकारी अटल बिहारी वाजपेयी अथवा जर्ज फर्नान्डिसहरू माओवादी सीमापार आतङ्कवाद मात्रै होइन, 58 जेठ 19को दरबार हत्याकाण्ड अमेरिकी गुरु योजनामा गर्ने कुरामा पनि उनीहरूको पश्चिमासँग सहमति थियो र 62-63को आन्दोलन र 12 बुँदे सम्झौता पनि पश्चिमाहरूकै मिसन अनुसार गराइएको थियो। धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता नेपालमा जो आए त्यो पनि पश्चिमी मिसन अनुसार नै आयातित एजेन्डाहरू थिए। सम्भवतः यस बीचमा भारत पनि बङ्गलादेश, श्रीलङ्का, मालदिप्स र अहिलेको चिकन नेक सङ्कट जो सेभेन सिस्टर्स उनीहरूको सङ्कट छ, यी विविध कारणले पनि सम्भवतः उसले नेपाल नीति पुनर्विचार गर्नुपर्ने बाध्यता छ। यदि पुनर्विचार गरेन भने भारत आफै टुक्रिन पनि तयार हुनुपर्छ। यो दुईटा छ। त्यसले इन्डियनहरूसँग पनि धेरै स्पेस छैन र नेपालको सेनासँग पनि धेरै स्पेस छैन, होइन। त्यसले यो गुन्डुका गुन्डाहरू र रको हेडक्वार्टरमा बसेर भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध भनेर बोल्ने यस प्रकारका यी आवाराहरूको टीका टिप्पणी र यिनका गुन्डाहरूको दुई चार एक दुई हजार गुन्डाहरूको उपस्थितिलाई अहिलेको समकालीन राजनीतिमा त्यति महत्त्व दिन जरुरी छ जस्तो लाग्दैन। यो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले राष्ट्रको नाममा गर्नुभएको यो सम्बोधन, यो जो 20 डिसेम्बर 2025 उहाँले जो यो सम्बोधन गर्नुभयो, यो सन् 2025 को अन्तिम सम्बोधन भाषण हो, किनभने अब 2026 लाग्दैछ र यो सामान्य उहाँको भाषण होइन। उहाँले यो विश्वव्यापी रूपमा संसारलाई दिएको यो सन्देश पनि हो र यो नियमित राजनीतिक भाषण पनि होइन। यो भाषण देशको इलाकाको वा सिमानाको होइन र विचारधाराको उद्घोष हो। र तपाईँले एकछिन अन्दाज गर्नुहोस्, तपाईँ उपहासको पात्र नबनी कुनै उत्कृष्ट मुस्लिम शासक वा विश्वव्यापी नेताको नाम साहसपूर्वक लिन सक्नुहुन्छ। पुटिनले त्यो काम गर्नुभएको छ र उहाँले खुलेआम भन्नुभयो, भ्लादिमिर पुटिनले नैतिक भ्रष्टाचार र छल कपट गर्ने शक्तिहरू विरुद्ध रुस सङ्घर्षरत छ। पुटिनले सम्बोधनमा अगाडि द्वन्द्वलाई परम्परागत युद्धको स्वरूपमा होइन, मानव चेतना, नैतिक मूल्य र आत्मविश्वासको प्रतिरक्षाको रूपमा उहाँले चाहिँ पेश गर्नुभयो। यो अभिव्यक्ति विश्वको सबभन्दा ठुलो आणविक शक्ति सम्पन्न राष्ट्रको नेता भ्लादिमिर पुटिनबाट प्रकट भएको र जुन राष्ट्र अमेरिका, युरोप, नेटोको दबाब र विश्वव्यापी अलगावको सामना गरिरहेको छ, तैपनि उहाँ दृढतापूर्वक उभिनुभयो र घोषणा गर्नुभयो। यो केवल भूराजनीतिक टकराव मात्रै होइन, यो सभ्यताको टकराव पनि हो। यहाँ हेर्नुहोस्, पुटिनले दिएको यो भाषण अत्यन्त महत्त्वपूर्ण छ। यो भूराजनीतिक टकराव मात्रै होइन, यो सभ्यताको टकराव पनि हो। यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र राजा ज्ञानेन्द्रबीच भएको भेट यो भूराजनीतिक दृष्टिकोणबाट सँग मात्र जोडिएको छैन, त्यो सभ्यताको रक्षाको दृष्टिकोणले पनि हो। किनभने जस्तो भारतको जो आरएसएस आतङ्ककारी सङ्गठन छ होइन, त्यो सभ्यताको निमित्त कहाँनिर बाधक छ, उसको अखण्ड भारतले दक्षिण एसियामा अस्थिरता ल्याउन कहाँनिर बाधक छ, यी विषयहरूमा पनि छलफलका विषयहरू। त्यसले यो सभ्यता बीचको टकराव पनि हो। जस्तो पुटिनले ठ्याक्कै यही भन्नुभएको छ होइन, पुटिनले भन्नुभयो यो केवल भूराजनीतिक टकराव होइन, होइन, यो सभ्यताको टकराव पनि हो। यो अत्यन्त महत्त्वपूर्ण छ पुटिनको यो शब्दावली। हेर्नुहोस्, रुस स्लाभ सभ्यतातिर फर्केको छ होइन, हामीले पृथ्वीपत्र हिमवत खण्ड जगाउनु परेको छ। र पुटिनले गोप्य प्रभाव र प्रणालीबारे पनि बोल्नुभयो र उहाँले दाबी गर्नुभयो, आधुनिक समाजहरू भय, भ्रम, मनोवैज्ञानिक दबाव र विचारको हेराफेरी मार्फत नियन्त्रित भइरहेका छन्। मानिसहरूका दिमाग वशीभूत भइरहेका छन् र उनीहरूको स्पष्टता कमजोर भएको छ र उनीहरूको उद्देश्यलाई भ्रमित तुल्याइएको छ। पुटिनले अमेरिकनहरूलाई अझ चेतावनी दिनुभएको छ र अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रहरूलाई पनि त्यसै गरी चेतावनी दिनुभएको छ, जसरी भारतमा आएर उहाँले अमेरिकाको भण्डाफोर गरेर मोदीलाई चेतावनी दिनुभयो होइन। त्यसपछिको यो भेट हो राजा ज्ञानेन्द्र शाह र नरेन्द्र मोदीको बिचमा, किन सभ्यताको केन्द्र नेपाल। र पुटिनले अगाडि चेतावनी दिँदै भन्नुभएको छ, परिवारहरू आक्रमणमा परेका छन्, नैतिक संरचनाहरू भत्काइँदैछ। नेपालमा पनि ठिक त्यही छ। 62-63 को गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतापछि यहाँ विस्तारित चर्च, गुम्बा र रोहिङ्गाका के भन्दा प्रायोजित अखाडाहरूले ठिक त्यही तपाईँको चाहिँ के भन्दा अवस्था यहाँ ल्याएको छ, जस्तो एमएनओका अखाडाहरूले ठिक त्यही अवस्था ल्याएको छ। र खाद्य प्रणाली र स्वास्थ्य मापदण्डहरू पनि अप्राकृतिक तरिकाले परिमार्जन गरिँदैछ। पुटिनले अगाडि भन्नुभएको छ, रुस जैविक जीवन, प्राकृतिक खाना र आत्मनिर्भरतातर्फ अघि बढ्नेछ, कृत्रिम अभ्यासहरूबाट आफूलाई टाढा राख्नेछ। उहाँले जनसङ्ख्या वृद्धि, पारिवारिक मूल्य मान्यता र सांस्कृतिक निरन्तरतामा जोड दिँदै भन्नुभयो, सचेत र दृढ परिवारहरू सामाजिक क्षय विरुद्ध सर्वाधिक शक्तिशाली प्रतिरोध हो। रुसले केही विश्वव्यापी कर्पोरेट मोडेलहरूलाई तिरस्कार गरेको छ र तिनलाई स्थानीय विकल्पहरूको प्रतिस्थापन गरेको छ। अर्थशास्त्रमा मात्र होइन, जीवनशैलीमा पनि उहाँले स्वतन्त्रताको सङ्केत गर्नुभयो। पुटिनले अगाडि भन्नुभयो, असामान्य विश्वव्यापी घटना, जलवायु अनियमितता, रोगहरूको पुनरुत्थान र वातावरणीय अस्थिरताको बारेमा पनि उहाँले बोल्नुभयो, जसअनुसार मानिसहरूले लापरवाह प्रयोग गरेका र बिर्सिएका ज्ञानको पुनरुत्थानको परिणाम भइगइरहेको बारेमा पनि उहाँले सम्झाउनु भयो। पुटिनले अगाडि के दाबी गर्नुभयो, यो करिब करिब पुटिनको 2025 को अन्तिम सम्बोधन हो। आधुनिक द्वन्द्वहरू मान्छेलाई मानसिक रूपमा थकाउन र उनीहरूको मनोबल तोड्न र अराजकतालाई सामान्य बनाउन डिजाइन गरिएको युद्ध अब फगत हतियारले लडिँदैन। यो बडो महत्त्वपूर्ण शब्द छ। अर्को एउटा उहाँले अहिलेको द्वन्द्व होइन, भूराजनीतिक मात्रै होइन, भूरणनीतिक मात्रै होइन, सभ्यताको भन्नुभयो। अर्को उहाँले के भन्नुभयो भने अब युद्ध फगत हतियारले लडिँदैन, सूचना भएर मनोवैज्ञानिक दबाव मार्फत लडिन्छ। यो एकदम सूचना भएर मनोवैज्ञानिक दबाव मार्फत लडिन्छ, यो अत्यन्तै महत्त्वपूर्ण शब्दावली छ पुटिनको यो संवेदनको। र उहाँले त्यसपछि युक्रेनको प्रसङ्गमा उहाँ प्रवेश गर्नुभयो र युक्रेनको प्रसङ्ग जोड्दै उहाँले भन्नुभयो, किन त्यहाँ लोकतान्त्रिक प्रक्रियाहरू निलम्बित गरियो, जबकि आम नागरिकहरूले दुःख भोग्नु परेको छ। सबै मानिसहरूले अनन्त युद्ध होइन, स्थिरता, शान्ति र मर्यादा चाहन्छ। उहाँले पुटिनले चेतावनी दिँदै भन्नुभयो, विश्वव्यापी शक्ति संरचनाहरू लामो समयसम्म द्वन्द्वमा फस्टाउँछन् र सामान्य मानिसहरूले त्यसको मूल्य चुकाउनुपर्छ होइन। र उहाँले आफ्नो सम्बोधनका क्रममा एउटा विशेष सन्देश दिनुभयो। त्यो सन्देश थियो, यो लडाइँ जमिनको लागि लडेको लडाइँ होइन। यो महत्त्वपूर्ण शब्दावली हेर्नुहोस् है, होइन। त्यसैले हामीले सभ्यताको कुरा किन उठाइरहेको छौँ? जस्तो नेपाल पुनः एकीकरण भूगोलको मात्रै होइन, जमिनको मात्रै होइन के, हिमवत खण्डको सभ्यताको पनि हो, हैन। यहाँ जो आरएसएसका सीमापार आतंककारीहरू यो कुरा बोल्दैन, किनभने त्यो अखण्ड भारत एजेन्डा पश्चिमाको बोकेर आएको छ, त्यसकारण बोल्दैन। त्यसैले जस्तो यहाँ पुटिनले भन्नुभएको छ नि, यो लडाइँ जमिनको लागि लडेको लडाइँ होइन, यो लडाइँ मानवतालाई भित्रैबाट खोक्रो बनाउन चाहने प्रणालीहरू विरुद्धको लडाइँ हो र कोही सहमत होस् या नहोस्, होइन, यो के भन्दा भूगोलको मात्र लडाइँ होइन। त्यस्तो नेपाल जो अहिले लडिरहेको छ यो भूगोलको मात्र होइन, यो सभ्यताको लडाइँ पनि हो। र पुटिनले अगाडि चाहिँ के पनि भन्नुभएको छ भने एउटा कुरा निर्विवाद छ, आज धेरै कम नेताहरू यति उच्च स्तरको वैचारिक स्पष्टता र विश्वासका साथ बोल्छन्। यो सम्बोधन केवल रुसको लागि मात्र होइन, यो सम्पूर्ण विश्वको लागि सन्देश हो। यसरी पुटिनले यो सम्बोधन गर्नुभयो। यो लगभग लगभग उहाँको यो सम्बोधन यो सन् 2025 को यो अन्तिम सम्बोधन र यो संसारलाई दिएको यो सन्देश पनि हो। जस्तो यो सम्बोधन उहाँको राजनीतिक दृष्टिकोणबाट मात्रै छैन, हामीले योभन्दा अगाडि पनि पटक पटक तपाईँको चाहिँ भन्दै आएका थियौँ, अहिलेको विश्वव्यापी लडाइँ यो सभ्यताको लडाइँ पनि हो, हैन। त्यसले यहाँ पुटिनले अहिलेको लडाइँ सभ्यताको लडाइँ भएको कुरा पनि बताउनु भयो। र अबको युद्ध सूचना भय र त्रास बीच पश्चिमाले गराउने सङ्केत गर्नुभयो, हैन। अबको लडाइँ हतियारको लडाइँ मात्र होइन, हैन। त्यसकारण उहाँले यो लडाइँलाई सभ्यताको लडाइँ भन्नुभयो। यो निकै महत्त्वपूर्ण छ उहाँले भनेको सभ्यताको लडाइँ भन्ने कुरा, हैन। यो भूगोलको लडाइँ मात्र हो। नेपाल अहिले कहाँनिर छ? नेपाल ठिक त्यही पोइन्टमा छ, हैन। र भारतमा आएर जो पुटिनले पश्चिमाहरूको भण्डाफोर गर्नुभयो त्यो मोदीलाई एक प्रकारको चेतावनी पनि थियो, किनभने पश्चिमलाई बोकेर यदि भारत अगाडि बढ्न खोज्छ भने, हैन, जो जस्तो अहिलेको भारतको भारतीय जनता पार्टी वा यसका अवयवहरूले आफूलाई एउटा सभ्यताको पक्षधर भनेर उनीहरूले उभ्याएका छन्, तर पूर्वीय सभ्यता र पश्चिमा दुईटा सँगसँगै जान सक्दैन। तपाईँ अब सभ्यताको पक्षधरहरू र पश्चिमाहरू यो सँगसँगै जान चाहिँ सक्दैन, हैन। यो जस्तो नेपालको तपाईँको झन् एकीकरणको लिगेसी पृथ्वी पथ वैदिक समाजवाद र वेस्टर्न सँगसँगै जान सक्दैन। त्यसरी यसलाई कसैले अब सँगसँगै लिएर जान्छु भन्छ भने त्यो पटमूर्खता हो। जस्तो भारतको पनि के हो भन्दा अब भारतको हिन्दुइज्म र वेस्टर्न सँगसँगै जान सक्दैन। जस्तो आरएसएसको एजेन्डामा अब भारतको के भन्दा हिन्दुत्व अगाडि जान सक्दैन, त्यो एकदम प्रश्न हो। त्यसकारण यो सभ्यताको लडाइँ हो क्या। पुटिनले यो जस्तो पश्चिमसँग अहिलेको लडेको लडाइँ के हो भन्दा सभ्यताको लडाइँ पनि हो भन्नुभयो। भनेपछि अमेरिकन कित्तामा उभिएर सभ्यताको लडाइँ चाहिँ के भन्दा लड्न सकिन्छ? त्यही गल्ती के भन्दा बीजेपीले गरिरहेको छ, आरएसएसले त्यही गल्ती गरिरहेको छ। र नेपालका हेर्नुहोस् है, नेपालमा यो एकथरी अहिले आएका छन् नि, जस्तो काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको कुरा उठाउनेहरू, यो जस्तो जन्मसङ्ग्रहको एजेन्डा भनेर बोल्नेहरू, अथवा यहाँका राप्रपा या पुराना पञ्चहरू जो उनीहरू आफूलाई के भन्दाखेरि राष्ट्रियता, प्रजातन्त्र, उदारवाद भनेर भन्छन्, र यहाँ देखिएका विभिन्न सङ्घ सङ्गठनहरू पहेँलो वस्त्रको रूपमा उभिएका आरएसएस वादीहरू, गेरु वस्त्रमा उभिएका दलाई लामा या अम्बेडकरवादीहरू र पहिचानको नाममा उभिएका एमएनओ र रोहिङ्गाहरू, अनि इस्लामिक ब्यानरमा उभिएका यहाँ रोहिङ्गाको संरक्षण गर्नेहरू, त्यसले पुटिनको यो सम्बोधन कहाँनिर तपाईँको चाहिँ इम्पोर्टेन्ट, यो इस्लामिक राष्ट्रहरूलाई पनि हो। सभ्यता, यो लडाइँ सभ्यताको लडाइँ हो र अब सभ्यताको कुरा पनि गर्ने र पश्चिमाहरूसँग पनि सँगसँगै चाहिँ के भन्दा जाने कुरा अब सम्भव छैन। सम्भवतः यो सिरियालाई दिएको म्यासेज पनि हो, यो के भन्दा साउदी अरबलाई दिएको म्यासेज पनि हो, यो कतारलाई दिएको म्यासेज पनि हो, जहाँ अमेरिकन अखाडाहरू छन्। र यो भारतको दोहोरो चरित्रलाई दिएको तपाईँको चाहिँ के भन्दा म्यासेज पनि हो। त्यसकारण अब यो सभ्यताको लडाइँमा पश्चिमा र आफ्नो मौलिक सभ्यताका पक्षधरहरू सँगसँगै जान सक्दैनन् भन्ने सन्देश पनि हो, हैन। त्यसकारण पुटिनको यो सम्बोधन यस अर्थमा महत्त्वपूर्ण छ जो सन् 2025 को अन्तिमतिर आयो, डिसेम्बर 20 मा आयो। तपाईँहरूले यो आर्ट न्युजदेखि विविध ब्लगहरू खोलेर उहाँको ओरिजिनल सम्बोधनको टेक्स्ट हेर्न चाहिँ सक्नुहुन्छ, होइन। जस्तो अङ्ग्रेजी बुझ्नेहरूले, रसियन भाषा बुझ्नेहरूले त्यो टेक्स्ट चाहिँ के भन्दा हेर्दा हुन्छ। जस्तो युक्रेनसँग उहाँले युद्ध गर्दा पनि भूगोलको युद्ध चाहिँ भन्नुभएको छैन पुटिनले, यो सभ्यताको लडाइँ पनि हो। जस्तो एलजिबिटी क्यूदेखि लिएर युक्रेनले धेरै के भन्दा समलिङ्गी विवाहदेखि लिएर जुन एजेन्डाहरू भित्र, नेपालमा ठिक त्यही भित्राइएको छ। नेपालमा हेर्नुहोस् है, यो एउटा मनोरोगीहरू छ केपी ओली जस्तो यो गद्दारलाई राष्ट्रवादी भन्नेहरू, म ती मनोरोगीहरूलाई भन्न चाहन्छु, नेपालमा एलजिबिटी के हो हैन, अदालतको एउटा गद्दार न्यायाधीशले अनुमोदन गरेको छ र राष्ट्रिय परिचय पत्रको कार्यालयबाट पत्र गएपछि लमजुङबाट त्यो विवाह मान्यता दिएको छ र दक्षिण एसियामा यो 62-63 को प्रचण्ड र बाबुराम नाम गरेका यी नरभक्ष्य हत्याराहरूले, यी नरभक्ष्य हत्यारा र यिनका अनुयायीहरूले यो कुरा बुझ्न, यो कुरा हेर्न जरुरी छ। यो 62-63 पछि भित्रिएको कुरा र जस्तो युक्रेनको युद्ध प्रारम्भ गर्दा यो कतिको हेर्नु भएको छ तपाईँहरूले हेर्नुहोस्, युक्रेनको युद्ध प्रारम्भ गर्दा पुटिनले चिलको बलि दिएर गर्नुभएको छ तान्त्रिक परम्परा अनुसार। र यो लडाइँ भूगोलको मात्र लडाइँ होइन, यो सभ्यताको लडाइँ पनि हो, किनभने युक्रेनमा एलजिबिटी क्यू भित्रिएको थियो। पुटिनले त्यहाँनिर चाहिँ के भन्दा लडाइँको प्रारम्भ उहाँले त्यहाँबाट गर्नुभएको छ। र यो अहिलेको तपाईँको जति सम्बोधन पनि पुटिनको कहाँनिर छ भन्दा सभ्यताको लडाइँतर्फ छ। र नेपालमा त्यो एलजिबिटी के हो जो आज अमेरिकामा पनि प्रतिबन्धित छ, भारतमा पनि प्रतिबन्धित छ, चीनमा पनि प्रतिबन्धित, यहाँ भित्राइएको छ र यसको विवाह मण्डपको उद्घाटन गर्ने होइन यो गद्दार, होइन यो गद्दार होली वाइनले पनि नपुगेर, होइन होली वाइनको नसाले पनि यसलाई चाहिँ नपुगेर उद्घाटन गर्ने यो गद्दार हो केपी ओली, होइन। यो राष्ट्रवादी, यो जवाफ दिने चाहिँ के भन्दा हिम्मत छ होइन? होइन, यो एउटा नेपालको सभ्यता समाप्त गर्न पनि लागेको यो गद्दारलाई, होइन, यो गद्दारलाई राष्ट्रवादको यहाँ मुकुन्डो ओढाउनेहरूले यो जवाफ दिन चाहिँ तपाईँहरूले चाहिँ सक्नुहुन्छ? त्यसकारण पुटिनको सम्बोधन यस अर्थमा पनि विश्वव्यापी रूपमा महत्त्वपूर्ण छ। त्यसकारण प्रश्न के हो भन्दा नरेन्द्र मोदीसँग पनि धेरै खेल्ने चाहिँ नि ऊ छैन। त्यो जस्तो नेपालको दरबार हत्याकाण्ड होस् या 62-63 को मुभमेन्ट, त्यो सभ्यतामाथिको पनि आक्रमण थियो र यो आक्रमणमा भारत सामेल छ। त्यसकारण यो अहिले भएको भेटघाट होइन, राजा ज्ञानेन्द्र शाह र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको भेटघाट यो सभ्यताको पुनर्जागरणको भेटघाट पनि हो, होइन। त्यसकारण यो जस्तो यहाँ एउटा कान्तिपुर नाम गरेको एउटा यो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेको यो कैलाश सिरोहीका नोकरहरूले यो आरएसएससँग जोडेर जो राजाले जोडे, त्यो राजाले त्यसरी भेट्दैन क्या, तिमीहरू जस्तो खाते होइन। मैले यो एकदम यो शब्दावली दिएँ, तिमीहरू जस्तो होइन, त्यो एउटा पोर्टफोलियो हुन्छ क्या राजाको, त्यसरी भेट्दैन। त्यो राजाले तपाईँको झन् के भन्दा रको इन्टेलिजेन्सको चिफलाई बालुवाटारमा बोलाएर झन् केपी ओलीले भेटे जस्तै भेट्छन् होइन, एउटा पोर्टफोलियो हुन्छ। जस्तो उहाँले पोर्टफोलियो अनुसार भेट्नुभयो, त्यो भनेको भारतीय प्रधानमन्त्रीसँग।
तपाईँले छिमेक त चेन्ज गर्न सक्नुहुन्न, होइन? छिमेकसँग तपाईँका असहमतिहरू छन्। छिमेकी हामी त्यसका हस्तक्षेपका विरुद्ध लडेका हौँ। हामीले भारतको विरोध गरेको होइन, हस्तक्षेपको विरोध गरेको हो क्या, यो बुझिराख्नु होला। हामीले हस्तक्षेपको विरोध गरेको होइन। नेपाल हिमवत खण्डको सभ्यतामाथि आक्रमण गराउनका निमित्त जो विगतमा भारतले सीमापार आतङ्कवाद चलायो होइन, त्यो किनभने हिमवत खण्डको नेपालको सभ्यता र संस्कृतिका विरुद्ध होइन, जो इन्डियनहरूले सीमापार आतङ्कवाद चलाए हामीले त्यसको विरोध गरेको। त्यो सीमापार आतङ्कवाद चाहे 30को दशकमा कङ्ग्रेसको ब्यानरमा चलाइएको होस्, नेपाली कङ्ग्रेसको ब्यानरमा चलाइएको होस्, या 2052 सालपछि माओवादी सीमापार आतङ्कवादको ब्यानरमा चलाइएको होस्, त्यो भारतले चलाएको सीमापार आतङ्कवाद नै हो। र अहिले जो भारतले आरएसएस मार्फत जो सीमापार आतङ्कवाद चलाउन खोजेको छ, रोहिङ्गा मार्फत जो सीमापार आतङ्कवाद चलाउन खोजेको छ, अर्थात् खाम्पा गोरिल्ला होइन, दलाई लामा या अम्बेडकर होइन मोडालिटीबाट उसले जो सीमापार आतङ्कवाद चलाउन खोजेको छ र रोहिङ्गा मोडलबाट उसले जो सीमापार आतङ्कवाद चलाउन खोजेको छ र एमएनओ मोडलबाट जो उसले सीमापार आतङ्कवाद चलाउन खोजेको छ, त्यो पश्चिमा सेन्टरबाट सीमापार आतङ्कवाद चलाउन खोजेको छ। र नेपालमा राजतन्त्र र हिन्दुत्वको मुकुन्डो ओढेर होइन रामप्रताप सिंह जस्ता रका एजेन्टहरू त्यसमा क्रियाशील छन् र तिनका अनुयायीहरू यो मिसनमा क्रियाशील छन्। यो खेल भारतले बन्द गरोस्। र सम्भवतः पुटिनको सम्बोधन एकचोटि आरएसएसका सीमापार आतङ्ककारी जत्थाहरूले चाहिँ राम्रोसँग हेर्न जरुरी छ, यी साइबर स्यालहरूले राम्रोसँग हेर्न जरुरी छ। त्यसले पुटिनको यो सम्बोधन यस अर्थमा पनि अत्यन्त महत्त्वपूर्ण छ र यसको असर यो रुस र युक्रेनको प्रश्नसँग जोडिएको कुरा मात्रै भएन। हुन त युद्धको प्रारम्भमै हैन सभ्यता, फेरि यो रुसले सभ्यताको लडाइँ भनेर पटक पटक भनेको, जस्तो अलेक्जेन्डर दोगिनले उहाँले पटक पटक लेख्नु भएको छ, रुस र युक्रेनको युद्ध जो स्लाभ सभ्यता र यहुदी बीचको युद्ध होइन। जस्तो उहाँले भूगोलको यो के भन्छ भूमिको युद्ध भन्नुभएको छैन, जस्तो इजरायल र इरानको युद्ध, इजरायल र इरानको युद्ध यहुदी र सिया मुस्लिम बीचको सभ्यताको लडाइँ हो भन्नुभएको छ होइन। सिया मुस्लिम र सभ्यताको होइन, सिया मुस्लिम र यहुदी बीचको सभ्यताको लडाइँ भन्नुभएको छ दोगिनले। भनेपछि पुटिनले यो संवेदनमा पनि के भन्नुभयो भन्दाखेरि यो लडाइँ त्यसकारण सभ्यताको लडाइँ भनेर भन्नुभयो। त्यसकारण यहाँ हिन्दुत्वको खोल ओढेर आएका जियोनिस्ट होइन, जियोनिस्ट इजरायली भूतहरू र आरएसएसका अनुचरहरू होइन, यो राम्रो गरी हेक्का राख्न जरुरी छ। तिम्रो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई राम्रो गरी पाठ पढाएर गएका छन् होइन। तिम्रा साइबर स्यालरहरूले राम्रो गरी बुझ्दा हुन्छ नेपालको सन्दर्भ। त्यसकारण जस्तो सभ्यताको यो लडाइँ अब वेस्टर्न सभ्यता सँगसँगै जस्तो आइडियोसँग जोडिएको राप्रपा र अनि नेपालको पृथ्वीपत्र वैदिक समाजवाद सँगसँगै जान सक्छ। यो पुटिनको यो सम्बोधन सामान्य होइन क्या होइन। यहाँ त के भन्दा त्यो मण्डललाई हेर्नु पनि पर्दैन, पढ्नु पनि पर्दैन। मण्डली भनेको त के भन्दा एउटा वस्त्र ओढ्यो होइन। अब यो त के भन्दा अहिले त सबै मण्डलीकरण भएको छ होइन। अब यो एमाले भन्ने बाको पार्टी होइन, अब प्रचण्डको छोरीको पार्टी, अब यता भाउजूको पार्टी कङ्ग्रेस भनेको, त्यहाँ त के भन्दा विचारको त बहसै हुनु परेन नि होइन। विचारको बहस, संसार कता गएको छ, सभ्यताको दृष्टिकोणले कता गएको छ भन्ने कुरा त बहस छ। त्यसकारण पश्चिमी मिसन र नेपालको एकीकरणको नेपालमा नेपालको सभ्यताको जग र पश्चिमा सँगसँगै जान सक्दैन। यो अब के भन्दा राजाले चाहिँ यो कुरा बुझ्न जरुरी छ। सम्भवतः उहाँले यो कुरा बुझ्नुभएको छ। त्यसो भएको भएर उहाँले प्रत्यक्ष भेट सिधै नरेन्द्र मोदीसँग गर्नुभयो। किनभने ग्लोबल पोलिटिक्स यहाँका स्यालहरू त किन भन्दा यो पढ्ने ओर्ने त होइन।
ग्लोबल पोलिटिक्स उहाँको बुझाइ कति छ भन्ने कुरा त सन् 2014मा चिनिया प्रोफेसर लिसिङ वाङलाई दिएको अन्तर्वार्ताले नै देखाउँछ। भनेपछि त उहाँ त अपडेट हुनुहुन्छ होइन। उहाँ सिरिया, युक्रेन, रुस, अहिलेको विश्वव्यापी बदलिँदो जो विश्वव्यापी भू राजनीति छ र सभ्यतागत ध्रुवीकरणको कुरा आयो, यस विषयमा राजा ज्ञानेन्द्र प्रश्न हुनुहुन्छ। त्यो 2014को अन्तर्वार्ताले पनि त्यो कुरा देखिन्छ। त्यसले यो भेटघाट उहाँको यस किसिमको भेटघाट हो। अब त्यो कान्तिपुर जस्तो त्यो दुई पैसे गुप्तचरहरूमा काम गर्ने होइन, त्यो दलालहरूले यो कहिले बुझेका छन्? होइन, सभ्यताको विषयमा जानकारी नै छैन यिनलाई होइन। यी त के भन्दा एउटा तपाईँको जुन यो विभिन्न तपाईँको जुन के भन्दा फ्याक्टरसँग जोडिएर, पश्चिमी मिसनसँग जोडिएर एउटा सतही प्रोपगन्डाका निमित्त तयार गरिएकाहरू। त्यसैले हामीले यति बेला हिमवत खण्ड र नेपाल एकीकरणको जगको एजेन्डा उठाएको किन हो भन्दा हाम्रो सभ्यताको पुनर्जागरण त्यो हो होइन। हाम्रो सभ्यताको पुनर्जागरण पृथ्वी पत्र वैदिक समाजबाट हो। यो इस्कन होइन, यो राजा राधे होइन, यहाँ हिन्दुत्वको, यहाँ हिन्दू एकता भनेर आएको छ नि, त्यो पश्चिमा आएको छ क्या। हिन्दू एकताको नाममा जो यहाँ कुण्डले जगल्टे र मण्डलीहरू जो हिन्दू एकताको नाममा यहाँ चिल्लाइरहेका छन् होइन, जो राजावादी एकताको नाममा यहाँ कुण्डले मण्डले र जगल्टेहरू चिल्लाइरहेका छन्, त्यो पश्चिमा फ्रेमवर्कभित्र उनीहरूले त्यसलाई चाहिँ नि त्यो एजेन्डालाई पश्चिमा फ्रेमवर्कभित्र कब्जा गरेर मूल एजेन्डालाई उठ्न नदिनका निमित्त यिनीहरू क्रियाशील छन्। त्यसले यही तत्त्व हो यो। जस्तो यो काङ्ग्रेस, जस्तो कि शेखर कोइराला त नेपालको हिन्दू राष्ट्रप्रति श्रद्धा भएर हो होइन, जसको आदर्श बीपी कोइराला हो, बाबुआमाको क्रिया गरेका छैन, पशुपति उखेलेर म्युजियममा राख्नुपर्छ भनेको छ होइन। जस्तो यहाँका राणाहरूको के भन्दा धर्म संस्कृतिप्रति आस्था भएर हो होइन, त्यो होइन नि। जस्तो यहाँ केबी रोकाए कि यहाँको तपाईँको जुन पास्टर केबी रोकाए आस्था भएर आएको, जस्तो आरपी सिंह यो मुलुकको के भन्दा चिन्ताले यहाँ आएको बोलेको यो त्यो होइन। यहाँको तपाईँको सभ्यता, यो सभ्यतालाई उनीहरूले पश्चिमी मिसन अनुसार प्रयोग गर्न चाहन्छन्। त्यो इजरायली जायनिस्ट मोडालिटी त्यही हो। त्यसकारण नेपालको सभ्यताको लडाइँ होइन, हामी पनि सभ्यताको लडाइँमा छौँ। यसको अर्थ जो पञ्चायत थियो, मैले महेन्द्रको 10 वर्ष बाहेकको पञ्चायत होइन, त्यो पञ्चायत पनि सभ्यताको, नेपालको चाहिँ के भन्दा सभ्यताको होइन पुनर्जागरणमा लागेको पञ्चायत होइन। त्यो यही अहिलेको तपाईँको चाहिँ यही आइडियोसँग जोडिएको र एनटिटिपिआईसँग जोडिएको, एनटिटिपिआईसँग जोडिएर त्यहाँबाट पैसा लिएर खाएर धर्मनिरपेक्षता आलोचनात्मक समर्थन गरेर संविधानलाई समर्थन गरेको कुरा त राजा महेन्द्रको डायरी भन्नेमा युवराज गौतमले लेख्नु भएको छ होइन। त्यस कारण यो सँगसँगै जान सक्दैन। त्यसले जग के हो भन्दाखेरि पृथ्वी, नेपालको जग भनेको पृथ्वी पत्र वैदिक समाजवादी धारा। जस्तो पुटिनले एउटा भन्नुभयो भने यो लडाइँ भूगोलको होइन सभ्यताको लडाइँ भन्नुभयो, यो कति महत्त्वपूर्ण पोइन्ट छ होइन। जस्तो यहाँ नेपाल एकीकरणलाई यो एकीकरण होइन विस्तार हो भन्छन् यी नर पशुहरू, मान्छे त हुन् तर के भन्दा पशु र जनावरहरू, जस्तै पुष्पलाल र बीपी भनेका जनावरहरू र यिनलाई बोक्ने भनेका जनावरहरू, यिनले त डकुमेन्ट कति राम्रो गरी पढेका छन्। यो महत्त्वपूर्ण छ क्या पुटिनको यो सम्बोधनमा। अहिलेको विश्वव्यापी लडाइँ जस्तो हामी जो लडिरहेछौँ, जस्तो पुटिनले भन्नुभयो, जस्तो धेरैले के भन्दा युक्रेनसँगको लडाइँलाई भूगोलको दृष्टिकोणले हेरे, तर उहाँले त भन्नुभयो नि हामी भूगोलको दृष्टिकोणबाट हामी सभ्यताको दृष्टिकोणले लडाइँ लडेका छौँ भन्नुभयो होइन। जस्तो नेपाल के हो भने सभ्यताको दृष्टिकोणले भूगोल हाम्रो तपाईँको जुन त्यति बेलाको टिस्टा काँगडा हिमालदेखि गङ्गाको मैदानसम्म छ भूगोलको दृष्टिकोणले, तर सभ्यताको दृष्टिकोणले यो हिमवत खण्डको केन्द्र हो। त्यसले सभ्यताको दृष्टिकोणले यसले हिमवत खण्डको प्रतिनिधित्व गर्छ। त्यो पृथ्वी पत्र नेपालको वैदिक समाजवादी धाराले गर्छ, त्यहाँनिर हो सभ्यताको। त्यसकारण जस्तो पश्चिमी एजेन्सीकोले पृथ्वी पथ बोक्न सक्दैन, जस्तो राप्रपाले पृथ्वी पथ किन फोटो त उसले बोक्छ, फोटो बोक्ने कुरा एउटा, तर पृथ्वी पथ किन बोक्न सक्दैन भन्दा पश्चिमसँग जोडिएको छ होइन। एनटिटिपिआईको कार्यालयबाट पैसा लिएर धर्मनिरपेक्षतामा सहभागिता जनाएको छ। यो त अरूले खोलिदिएन कि, गोरखापत्र दैनिकको पूर्व प्रधान सम्पादक, फेरि उहाँ राज संस्था पक्षधरै हो होइन, उहाँले खोलिदिनु भएको छ राप्रपाको धोती होइन। कति पढ्नु भएको छ राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर जबरा, कमल थापाजीहरूले होइन। यो त हामी बोलेको कुरा होइन होइन, उहाँहरूकै शुभचिन्तकले सबै धोती चाहिँ उहाँहरूको खुस्काइदिनु भएको छ। त्यसकारण यो अहिले जो धर्मको नाममा खेल्न यहाँ खोजिरहेछ नि यो तत्त्व, यो कुण्डली जगल्टे र मण्डलीहरू होइन, र यो पशुपतिनाथ उखेलेर फाल्नुपर्छ भन्ने एउटा यो बीपी कोइरालालाई आदर्श मान्नेहरू, जस्तो त्यो कम्युनिस्ट क्राइस्ट मुक्ति भनेर भन्ने सौरभहरूले बीपीवादबाट मुक्ति किन भन्न सक्दैनन् होइन, जस्तो राणा सेन्टरबाट मुक्ति किन भन्न सक्दैनन् भने नसो त्यहीँ जोडिएको छ उहाँहरूको। जस्तो युवराज सङ्ग्रौला यो किन भन्न सक्दैनन्, ठुला चर्का चर्का संसार छन् के भन्दा अन्तर्राष्ट्रिय कानुनको ज्ञाता भनेर चाहिँ त उनी चाहिँ चर्का चर्का कुरा गर्छन् होइन। तर यो सभ्यताको कुरा उनी किन पृथ्वी पथ उनी किन बोक्न सक्दैनन्, हिमवत खण्ड किन बोक्न सक्दैनन् होइन। उनी त पूर्वमा किराँत भनेर त यलम्बरको तपाईँको चाहिँ जसरी आरएसएसको आधुनिक इतिहास छैन नि त, त्यसकारण उसले के भन्दा चाहिँ महाभारतकालीन इतिहास बोक्छ। किराँत पनि महाभारतकालीन इतिहास हो क्या होइन, महाभारतकालीन इतिहास हो। त्यो त एकीकरणसँग, नेपालको एकीकरणसँग नजोडिकन त तपाईँको यहाँको सभ्यताको लडाइँ हुँदैन नि। उहाँहरू त यलम्बर भनेर चाहिँ हिँडिराख्नु भएको छ त होइन। पृथ्वी पथ किन भन्न सक्नुहुन्न, हिमवत खण्ड किन भन्न सक्नुहुन्न? किनभने उहाँहरू किन बोक्न सक्नुहुन्न भने त पश्चिमले त बोक्न दिँदैन कि। त्यस कारण यो पछिल्लो हेर्नुहोस्, मैले उहाँहरू दुईटा पात्रको नाम किन लिएँ भने जस्तो सौरभ राइटिस्ट किताबाट, युवराज सङ्ग्रौला चाहिँ लेफ्ट किताबाट, उहाँहरूले नबुझेर होइन नि, युवराज सङ्ग्रौलाले बुझ्नु भएको छैन भन्ने कुरा म मान्दिनँ नि, सौरभले बुझ्नु भएको छैन भन्ने कुरा म मान्दिनँ नि। उहाँहरू दुइटै फेरि हिन्दू र सनातनी फरक हो भनेर चाहिँ व्याख्या गर्न चाहिँ आउनुहुन्छ होइन। त्यो पनि पश्चिमको एजेन्डा हो। जस्तो त्यो कसरी मिल्यो त तपाईँहरूको त्यो कनकमणि दीक्षितसँग जर्ज सोरोसको लगानीकोमा मिडिया चलाउने कनकमणि दीक्षितको हिन्दू र सनातनी फरक भन्नेसँग युवराजजी र सौरभजीहरूको कसरी तपाईँको चाहिँ मिल्यो? तपाईँ क्राइस्ट र कम्युनिस्ट मुक्ति भन्ने सौरभजीहरू अर्थात् यो अभियान चलाउने होइन, यो अभियानसँग जोडिएकाहरू बीपी बादबाट मुक्ति किन भन्न सक्नु, जसले पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भनेको छ? किनभने तपाईँहरूको नसो त्यहीँ छ। यहाँको सभ्यतालाई तपाईँहरू घुमाइ फिराइ होइन, तपाईँहरू के भन्दा घुमाइ फिराइ पश्चिमसँग जोडेर सुरक्षित गर्न चाहनुहुन्छ। त्यही हो लडाइँ, यो सिधा सिधा त्यही छ नि। यो सर्वसाधारणले नबुझ्दा हामीले राम्रो गरी बुझ्छौँ क्या, यो कुरा हेक्का राख्नु होला तपाईँहरूलाई। हामीले राम्रो गरी तपाईँहरूलाई हेरिरहेछौँ, मसिनो गरी हेरिरहेको छौँ। त्यसकारण हामीले योगी नरेन्द्रनाथले उठाएको पृथ्वी पत्र हिमवत खण्डको एजेन्डा हामीले त्यत्तिको उठाएका छैनौँ। त्यसकारण पुटिनको यो जो सम्बोधन आयो सभ्यताको लडाइँ पनि हो भन्ने कुरा यो अत्यन्त महत्त्वपूर्ण छ। र अबको संसार भनेको सभ्यताको रूपमा ध्रुवीकरण, जस्तो इस्लामिक विश्व एउटा, हिन्दू बौद्ध विश्व एउटा है, र इसाईहरू यहुदीहरूको चाहिँ तपाईँको चाहिँ। त्यसले यो सभ्यताको ध्रुवीकरणमा नेपाल कहाँ छ त भन्दा नेपाल त्यो हिमवत खण्डको सभ्यताको केन्द्रमा छ, भारतवर्षको होइन होइन। जस्तो इन्डियनहरू के हो भन्दा इन्डियन भनेको सभ्यताको दृष्टिकोणले ऊ क्रिप्टो तपाईँको हिन्दू हो क्या, क्रिप्टो हिन्दूले सभ्यताको नेतृत्व गर्न सक्दैन। जस्तो अहिलेको भारत के हो, 67% वैष्णव छ, त्यसले के बोक्छ, इस्कनको गीता बोक्छ, क्रिप्टो क्राइस्ट। जस्तो मोदीले पुटिनले दिएको गीता के हो, उनले शङ्कर भाष्य गीता त दिन सकेन नि होइन। उनले दिएको गीता भनेको त्यही गीता दिए जो गीता इस्कनको गीता हो। यसबाट त्यसले यो सभ्यताको लडाइँ होइन, यो सभ्यताको ध्रुवीकरणतर्फ जो पुटिनले सम्बोधन गर्नुभयो, अबको लडाइँ सभ्यतागत ध्रुवीकरणको लडाइँ पनि हो। यो के भन्छ भूगोलको लडाइँ होइन, यो आणविक युद्ध मात्रै होइन, हैन, यो अत्यन्त महत्त्वपूर्ण छ। र यही समयमा जो नेपालका राजा ज्ञानेन्द्र शाह र भारतीय प्रधानमन्त्री मोदी बीच जो भेटघाट छ, सम्भवतः यो एउटा सभ्यताको, दक्षिण एसियाको हिमवत खण्डीय सभ्यताको होइन, यो आरएसएस मोडालिटी, आरएसएसले सभ्यता चाहिँ बोक्दैन, उसको नारा मात्रै हो। यो विषयको छलफल पनि उहाँहरूको हुनसक्छ, किनभने अब यस विषयमा, यो बदलिँदो विश्व भू राजनीतिको विषयमा राजा ज्ञानेन्द्र जति जानकार सायद नरेन्द्र मोदी पनि नहुन सक्छन्, होइन। उनले पनि किनभने त्यति बुझेको भए यस्तो यो दुई तिनतिर उनले चाहिँ के भन्दा हात हाल्ने थिएन। हो, उनी ठुलो देशका प्रधानमन्त्री छन्, त्यो एउटा पार्ट हो, तर भू राजनीति राजा ज्ञानेन्द्र शाहमा जति बुझ्ने ल्याकत नरेन्द्र मोदी या अमित शाहहरूमा छैन। किनभने राजा ज्ञानेन्द्र शाहले त 14मै युक्रेन युद्ध हुने चाहिँ उहाँले प्रक्षेपण गर्नुभएको थियो, 7 वर्षपछि युक्रेन युद्ध भएको छ, होइन। सिरियामा सङ्कट आउँछ भन्नुभएको थियो, 10 वर्षपछि तपाईँको जुन के भन्दा सिरियामा बसर अल असद विस्थापित हुनु पर्यो। यो के बुझिएको छ ओली र यो प्रचण्ड जस्तो टोले गुन्डाले त्यो? त्यसकारण ओली र प्रचण्ड जस्तो टोली गुन्डाले त्यो चिनिया प्रोफेसर लिसिङवाङलाई राजा ज्ञानेन्द्रले दिएको सन् 2014 को अन्तर्वार्ता एकचोटि पढ्दा हुन्छ। अब त सेर्यो भने उसको त अब त दिमागै सिनाइल भइसकेको छ भन्छन्, होइन। अब त्यो चलाउने चाहिँ त्यो आर्जु सहितको एउटा समूहले त्यो पढ्नै परेन। यो गगन थापा जस्ता गुन्डाहरूले पनि एकचोटि पढ्दा हुन्छ, विश्वप्रकाश शर्मा जस्ता गुन्डाहरू, यस्ता लठेतहरू, होइन, यी आवाराहरूले राम्रो गरी पढ्दा हुन्छ भू राजनीति के हो भन्ने कुरा। यो मजाक होइन, होइन। यो शेखर कोइराला भन्ने लठेतले पनि पढ्दा हुन्छ, यो त पढ्नु परेन। बिपीले यो भन्नु के भन्नुभयो बिपीले, होइन? बाइबलको कपी गरेर साहित्य चाहिँ लेखेको छ, नेपालको धर्म संस्कृतिलाई प्रहार गरेर पशुपतिनाथ उखेलेर म्युजियममा हाल्नुपर्छ भनेको थियो, इन्दिरा गान्धीले लात हानेर नेपाल फर्किया छ, होइन? बिपीले यसो भन्नुभयो उसो भन्नुभयो, होइन? यो पढ्दा हुन्छ। यो बिपी बिपी भन्नेहरूले एकचोटि राम्रोसँग पढ्नुहोस्, होइन? यो यस्तो वर्णशङ्कर उसबाट नेपालमा सभ्यताको पुनर्जागरण हुन सक्दैन। तर सभ्यताको विषयमा, यहाँको एकीकरणको लिगेसीको विषयमा खेल्ने दुस्साहस नगर्दा हुन्छ। हामी पनि मैदानमै छौँ, होइन? हामी पनि मैदानमै छौँ। पृथ्वीनारायण शाहको तस्बिर बोकेर यहाँका केही तपाईँको इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका के चलेका भन्ने पत्रकारले अन्तर्वार्ता दिँदैमा यो भ्रम छर्छु भन्ने कोसिस यस किसिमका फन्डिङ बुद्धिजीवीहरू नगर्दा हुन्छ। र पछिल्लो पुटिनको अन्तर्वार्ता हेर्नुहोस्, र पछि यो जो पछिल्लो यो पुटिनको यो सम्बोधन आयो, होइन, यो सम्बोधन यो सामान्य सम्बोधन होइन, यो सभ्यताको पुनर्जागरणको सम्बोधन हो। र यस सन्दर्भलाई लिएर हामीले हिमवत खण्ड र पृथ्वी पथलाई सेन्ट्रलाइज गरेर, होइन, हाम्रो सभ्यता यो हो है, होइन, हाम्रो एकीकरण भूगोलको मात्र होइन, सभ्यताको पनि हो, नेपाल पुनः एकीकरण, यो कुरालाई हामीले विश्वव्यापी रूपमा बुझाउन सक्नुपर्छ र यसलाई हामीले चाहिँ के भन्दा उठान गर्न सक्नुपर्छ। पुटिनको पछिल्लो सम्बोधनबाट हामीले लिनुपर्ने मार्ग यही हो। धन्यवाद।